मंसिर महिना कृषकका लागि खेतमा पाकेको धान घरमा थन्क्याउने समय। यति बेला किसानहरू खेतमा पाकेको धान घरमा ल्याउने कार्यमा व्यस्त रहेका छन्। असार साउनमा खेतमा रोपेको धान यो समयमा पाक्छ र उठाइन्छ। दशैं तिहारको समयमा पाक्ने अगुवा धान काट्ने, सुकाउने र थन्काउने काम तिहार अघि नै सके पनि अहिले भने मंसिरे धान उठाउने धमाधम किसानलाई छ। दशैं तिहार सकेर धान भित्र्याउन सुरु गर्ने किसान यो वर्ष दशैं तिहार पछि भएकोले दशैं तिहारको बीचैमा पाकेको धान भने तिहार अघि नै भित्र्याइसकेका थिए। खेतमा पाकेको धान सुरुमा काटिन्छ र काटेको धानको बोटलाई खेतमै केही दिन पाँजा बनाएर सुकाइन्छ। पाँजा सुकेपछि पाँजाको मुठा बनाएर एउटा गरामा थुपारेर कुन्यौ लगाइन्छ। कुन्यौ लगाएको केही दिनपछि कतै दाइँ गरिन्छ भने कतै धान र पराल छुट्याउने मेसिन थ्रेसरको प्रयोग गरेर छुट्टिएको धान घरको ढिकुटीमा राखिन्छ भने परालको माच बनाइन्छ। पाकेको धान थन्क्याउने प्रक्रिया र मंसिरको धमाधम यसरी सुनाउनुहुन्छ मोरङको सुन्दर हरैँचाका होमनाथ निरौला।
अब धान पाको भनेपछि काट्न सुरु गर्यो होइन, काटेको 5 दिनदेखि 6 दिन राख्नुपर्छ। 6 दिन राखेपछि त्यो धान उठाउनलाई उठाउनुहुन्छ अनि ल्याएर कुनीमा लगायो। अनि अब कतिखेर सहज पर्छ त्यतिखेर थ्रेसर बोलायो, लगायो, मारिदियो। व्यस्त छु, धान काट्नु परेको छ, मेला हिँड्नु परेको छ, पर्व तिर्नु परेको छ, जन पाइँदैन, धान पाकिसकेको छ, थन्क्याउन धमाधम छ, किन्नु पऱ्यो भने 400 रुपियाँ भन्छन्, किनिहालेको छैन, वर्ष घरमा पर्व नै गरौँ भन्ने यो किसानको भावना हो क्या। धमाधम छ यतिखेर। तरकारी लगाउने बेला यतिखेर, बाली लाउने पनि यतिखेरै होइन, टमाटर भयो, खोर्सानी भयो, कोपी भयो, काउली भयो होइन, यो धमाधम छ लाउने बेला।
धान घरमा थन्क्याएर मात्र किसानलाई आनन्द भने छैन। धान उठाएपछि खाली भएको खेतमा हिउँदे बाली लगाउने समय पनि यही हो। तसर्थ किसानहरूलाई खेत जोतेर हिउँदे बाली लगाउन पनि यति बेला भ्याइ नभ्याइ छ। खेतमा हिउँदे बाली लगाउने धमाधम सुनाउँदै सुन्दर हरैँचाकी विमला गुरागाई।
धान कालो दाल थियो, खेताला नि भारो पर्म गर्छन्, अचेल साह्रै पाइँदैनन्, यसो एक दुईजना थपेर उठायौँ। आलु रोपियो अनि यसो तोरी अलिअलि छरियो। अब गहुँ, तोरी, सर्स्यौँ, खेसरी, मुसुरी। दाल चैततिर पाक्छ, तोरी माघमा पाक्छ, गहुँ पनि चैतमै पाक्छ। भ्याइ नभ्याइ छ, छोराछोरी अचेल काम गर्दैनन्।
कृषि प्रधान मुलुक नेपालमा 65% भन्दा धेरै जनसंख्या कृषिमा आश्रित छ। विज्ञहरूका अनुसार चामलमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने, चिल्लो पदार्थ नगण्य रूपमा भएको र मुटु रोग लगाउने कोलेस्ट्रोल तत्व नभएको, सोडियम तत्व कम भएको कारणले स्वास्थ्यवर्धक पनि मानिन्छ। नेपालमा लगाइने बालीहरूमध्ये धान प्रमुख बालीमा पर्दछ। धान नै प्रमुख खाद्यान्न बाली भएकोले खाद्य सुरक्षामा धान खेतीको ठूलो महत्व रहेको छ।